सम्पूर्णमा नमस्कार मित्रहरू, म दुर्गराज राई। मेरो युट्युब च्यानल टिचिङ हबबाट यहाँहरूलाई स्वागत छ। आज म निकै समय पछाडि फेरि नयाँ भिडियो लिएर यहाँ प्रस्तुत भएको छु। मेरो भिडियो आजभन्दा अगाडि पनि मैले शिक्षण सिकाइ क्रियाकलाप सम्बन्धी विभिन्न किसिमको भिडियोहरू अपलोड गर्दै आएको छु। यसै क्रममा आज चाहिँ हामी शिक्षकहरू भइसके पछाडि हामीले गर्नुपर्ने एउटा मस्ट इम्पोर्टेन्ट कुरा भनेको लेसन प्लान हो, दैनिक पाठ योजना हो। त्यो दैनिक पाठ योजना कसरी बनाउने भन्ने विषयमा एउटा नयाँ तरिका, जसलाई 5वटा ई को आधारमा लेसन प्लान बनाउनु पर्छ भन्ने एउटा सिद्धान्त छ। त्यो 5E lesson plan कसरी बनाउने, त्यसको परिभाषा, अर्थ र उदाहरण सहित म यो भिडियोमा उपस्थित हुनेछु। त्यस पछाडि मैले शिक्षण गर्ने विषयको मैले लेसन प्लान बनाएको छु, जो 5वटा ई अथवा 5E को आधारमा लेसन प्लान बनेको छ। त्यसको स्याम्पल नमुना पनि म यहाँहरूलाई देखाउनेछु। अनि पाठ योजनाको अङ्गहरू के के हुन्, यो चाहिँ प्रसङ्गवश यहाँ आइगएको हुँदाखेरि पाठ योजनाको कम्पोनेन्टहरूको बारेमा पनि यहाँहरूलाई म यहाँ भन्नेछु, जो तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि यसले सहयोग गर्नेछ, तपाईँहरूलाई सहजीकरण गर्नेछ भन्ने लागेको छ। र विशेष गरी यो भिडियो तीन किसिमको व्यक्ति व्यक्तित्वहरूलाई उपयोगी हुनेछ। पहिलो, जो शिक्षण पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूको लागि, दोस्रो, जो शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि, र तेस्रो, जो शिक्षण पेसामा आबद्ध भएर माथिल्लो तहमा आन्तरिक प्रतिस्पर्धाबाट बढुवा हुन चाहँदै हुनुहुन्छ भने उहाँहरूको लागि पनि यो video will be very useful हुनेछ भन्दै मित्रहरू, तपाईँहरूको अगाडि म यो भिडियो सामग्री लिएर आएको छु। पहिला मैले विषयवस्तुतर्फ म सिधै जान त चाहेँ। कम्पोनेन्ट्स अफ लेसन प्लान जम्मा यतिवटा हुन्छ, यो हामीलाई थाहा छँदैछ। यो ट्रेडिसनल मेथडबाट हामीले बनाउँदाखेरि यो बनाउनु पर्ने हुन्छ र यसमा अलिकति नयाँ तरिकाले बनाउँदा 5E lesson plan हो, त्यो म तपाईँहरूलाई देखाउनेछु। यो परम्परागत लेसन प्लान बनाउँदा हामीले लेसन प्लानको जम्मा 5वटा अङ्गहरू छ र अहिलेको आधुनिक लेसन प्लानमा एउटा 5 बाहेक एउटा अङ्ग पनि थपेको छ, जसलाई आत्ममूल्याङ्कन भन्छ। यो दैनिक पाठ योजनामा शिक्षण गरिसके पछाडि त्यसबाट सबल पक्ष र दुर्बल पक्ष के के रह्यो भन्ने विषयमा आफैले गर्ने एउटा अनुभूति हुन्छ, मूल्याङ्कन हुन्छ। त्यो पनि अहिले त्यसलाई आत्ममूल्याङ्कन भनेको छ, जो अहिले लेसन प्लानको अन्तिममा लेख्ने गरेको छ मित्रहरू। यो पनि यहाँहरूलाई थाहा छ होला, त्यही पनि मैले फेरि रिभिजन गराएँ भन्दै अब म मेरो खास टपिकतर्फ म अगाडि बढ्न चाहन्छु। पहिला यो 5वटा ई लेसन प्लान भनेको के हो, what is the 5E lesson plan, यसको एउटा साइकल हेरौँ। 5E lesson plan 5वटा ई, इन्गेज, यो ई भन्नाले जम्मा 5वटा ई छ। पहिलो इन्गेज हो, दोस्रो एक्सप्लोर, तेस्रो एक्सप्लेन, एलाबोरेट र इभ्यालुएसन। यो 5वटा ई को स्टेप्सहरू छ, चरणहरू छ। यो चरणहरू यो राइट ह्यान्ड साइडबाट यसरी घुमेको छ। इन्गेज, एक्सप्लोर, एक्सप्लेन, इलाबोरेट र लास्टमा इभ्यालुएट हुन्छ। यो साइकल हो। यसको बारेमा अब यहाँ तल आइहाल्छ मित्रहरू, म क्रमशः अगाडि बढिहालेँ। 5E को ढाँचा ईदेखि इभ्यालुएटसम्म ले विद्यार्थीहरूको पूर्वज्ञान र नयाँ अवधारणा बीच क्रमिक रूपमा सम्बन्ध स्थापित गर्ने प्रक्रियालाई प्रतिबिम्बित गर्छ। यसको सामान्य परिभाषा यो भयो। अनि यसले सिकाइलाई सक्रिय, उद्देश्यपूर्ण र क्रमशः विकास हुँदै जाने कुराको पनि निश्चित गर्छ र यो एउटा स्टुडेन्ट सेन्टर्ड मोडल हो, यो विद्यार्थी केन्द्रित सिकाइ मोडल हो यो 5E lesson plan भनेको मित्रहरू। अब यसको स्टेप्स अफ 5E lesson प्लानमा जाउँ। म सरसर्ती यहाँ तपाईँहरूलाई यहाँ भन्छु। अब 5वटा ई को स्टेप्सहरू के के हुन्, चरणहरू के के हुन् भन्दा एट फर्स्ट इन्गेज। इन्गेज भनेको विद्यार्थीहरूलाई आकर्षित गर्ने। जब हामी कक्षा कोठामा प्रवेश गर्छौँ, शिक्षणप्रति विद्यार्थीहरूलाई आकर्षित गर्नुपर्ने हुन्छ, त्यसलाई इन्गेज भनेको हो यो। र विद्यार्थीहरूप्रति पढाइमा मोटिभेट जगाउने, पढाइप्रति प्रेरणा जगाउने कार्य यो इन्गेज पिरियडमा हुन्छ। र यो इन्गेज पिरियडमा खास गरिकन छोटकरीमा भन्दा के गर्ने भने विद्यार्थीहरूको रुचि जगाउने, पूर्वज्ञान पत्ता लगाउने अनि शैक्षिक सामग्रीहरू प्रस्तुत गर्ने भनेको यो जस्तै प्रश्न भयो, कथा भयो, चित्र भयो, भिडियो भयो आदि प्रयोग गर्ने। यसले गर्दाखेरि विद्यार्थीहरू मोटिभेट हुनेछ पढाइप्रति। यो इन्गेज पिरियड हो। फर इक्जाम्पल, अब विज्ञान विषय अथवा वातावरण विषय अथवा मेरो सेरोफेरो विषय जस्तो पढाउँदै हुनुहुन्छ भने त्यति बेला बिरुवा भन्ने पाठ हुनसक्छ। त्यहाँ बिरुवालाई पानी किन चाहिन्छ, यो एउटा प्रश्न सोध्ने। यति गरेपछि विद्यार्थीहरू automatically motivated to the teaching एक्टिभिटिजमा हुन्छन् मित्रहरू। अब एक्सप्लोर भनेको छ दोस्रोमा। यो दोस्रो चरण हो यो 5E को। यो अन्वेषण गर्ने। यो अन्वेषण गर्ने पिरियडमा चाहिँ विद्यार्थीहरू समस्या समाधान अनि सहभागितामूलक गतिविधिहरूमा, छलफलहरूमा उनीहरू एक अर्कामा अन्तर्क्रिया गर्छ। शिक्षकले विषयवस्तु प्रस्तुत गर्छ, विद्यार्थीहरू त्यो विषयवस्तुमा छलफल, समस्या समाधान गर्ने, सहभागितामूलक गतिविधि गर्ने कार्य गर्छ। र यो अन्वेषण पिरियड भनेको एउटा डिस्कभरी ड्रिभन पिरियड पनि हो, जसलाई खोजमूलक चरण भनिन्छ। अब यो पिरियडमा खास गरी, यो चरणमा खास गरी विद्यार्थीले गतिविधि, प्रयोग वा छलफल मार्फत आफै खोजी गर्ने गर्छ र शिक्षक जस्ट फेसिलिटेटर हुन्छ। त्यति बेला विद्यार्थी छलफल, प्रयोग र गतिविधिमा संलग्न हुन्छन्, टिचर मार्गदर्शक बन्छ यति बेला यो अन्वेषणको पिरियडमा मित्रहरू। अनि जस्तै उदाहरणको लागि मैले माथि बिरुवाको कुरा लिएको थिएँ। यहाँ विद्यार्थीहरूलाई दुईवटा बिरुवा अवलोकन गर्न लगाउने, एउटालाई पानी दिने, अर्कोलाई नदिने, यो अवलोकन गर्न लाउने, यो अवलोकनको पिरियड हो। यो एउटा टपिक यो हुनसक्छ। यसरी क्रियाकलापहरू गराउन सक्छौँ भनेर एउटा उदाहरण मैले दिएको हो। अब यो अरू अरू विषय अनुसार, टपिक अनुसार, कन्टेन्ट अनुसार फरक फरक किसिमको हामीले बनाउन सक्छौँ। यो कुनै मैले उदाहरणको लागि मात्रै फर इक्जाम्पल यहाँ दिएको छु मित्रहरू। र तेस्रोमा छ व्याख्या गर्ने। अन्वेषण पछाडि अब व्याख्याको चरण आउँछ। अन्वेषण चरणमा आएका अवधारणा वा जिज्ञासाहरूको स्पष्ट व्याख्या र स्पष्टीकरण प्रदान गरिन्छ। यो एक्सप्लेनको चरणमा चाहिँ यहाँ विद्यार्थीहरूको अघिल्लो ज्ञानसँग नयाँ अवधारणाहरूलाई जोड्दै उनीहरूले पहिले सिकेका कुरामाथि आधारित भएर नयाँ विषयवस्तु बुझ्ने गरी सामग्री प्रस्तुत गर्नु अत्यन्त आवश्यक हुन्छ। पहिला अन्वेषण पिरियडमा जति सिक्यौँ त्यो सिकेको कुरालाई विषयवस्तु नयाँ विषयवस्तुसँग जोड्ने र सामग्रीहरू प्रस्तुत गर्नु पर्छ र त्यो सामग्रीहरूले सिकाइलाई अझ प्रभावकारी, अर्थपूर्ण र व्यवस्थित बनाउँछ यो पिरियडमा मित्रहरू। र छोटकरीमा भन्दा विद्यार्थीले आफ्नो निष्कर्ष प्रस्तुत गर्ने कार्य यो एक्सप्लेन पिरियड, एक्सप्लेन चरणमा गर्छ र शिक्षकले चाहिँ सही अवधारणा स्पष्ट पार्ने। विद्यार्थीले पनि आफ्नो निष्कर्ष दिन्छ, त्यसलाई चुज गरेर टिचरले चाहिँ करेक्सन गरिदिनु पर्ने हुन्छ यो एक्सप्लेन चरणमा। फर इक्जाम्पल हेर्नु है त, यहाँ दिएँ मित्रहरू, पानीको अभावले बिरुवाको वृद्धिमा प्रभाव पार्छ भन्ने कुरा व्याख्या गर्ने, यो चाहिँ टिचरले भनिदिने हो। जस्तै विदाउट वाटर, पानी बिना बिरुवाको वृद्धिमा प्रभाव पर्छ कि पर्दैन त भन्ने एउटा उदाहरणको लागि यो दिन सकियो। यो चाहिँ व्याख्या पिरियडमा हुन सक्यो, यो प्रभाव पारिहाल्छ निश्चित रूपमा। यस्ता कुराहरू चाहिँ हामीले दिन सक्छौँ। र अर्को विस्तार गर्ने अर्थात् इलाबोरेट भनेको छ, यो विस्तृतीकरण पनि हो। यो चरणमा विद्यार्थीहरूले सिकेका अवधारणा र ज्ञानलाई नयाँ सन्दर्भ तथा विभिन्न गतिविधिहरूमा प्रयोग गरेर आफ्नो बुझाइलाई अझ गहिरो बनाउँछन्। भन्नाले सिकेको कुराहरूलाई अन्य क्षेत्रमा पनि जेनेरलाइजेसन गर्दै विद्यार्थीहरूले नयाँ अवधारणा बनाउन सक्नेछ, सिकेको कुरालाई रियल लाइफमा प्रयोग गर्न सक्नेछ यो इलाबोरेट चरणमा। र यहाँ तत्काल फिडब्याक प्राप्त गर्ने अवसर पनि प्रदान हुन्छ। विद्यार्थीहरूले आफ्नो प्रयोग उत्तर सही छ कि छैन भन्ने कुरा आफै मूल्याङ्कन गर्न सक्छन्। यस चरणमा वास्तविक जीवनसँग सम्बन्धित उदाहरणहरू गर्न सक्छन्। उदाहरणहरू, समस्या समाधानको गतिविधिहरू तथा विभिन्न विषयहरू बीचको अन्तर्सम्बन्ध, जसलाई क्रस डिसिप्लिनरी कनेक्सन्स भनिन्छ, त्यो प्रयोग गरेर सिकाइलाई अझ प्रभावकारी, अर्थपूर्ण बनाउन सकिन्छ। छोटकरीमा भन्दा सिकेका ज्ञान र नयाँ परिस्थितिमा प्रयोग गर्ने थप अभ्यास वा परियोजना गराउने कार्य यो पिरियडमा गरिन्छ मित्रहरू। लास्टमा छ र यसको उदाहरणको रूपमा हेर्नुहोस्, विभिन्न बिरुवालाई कति पानी चाहिन्छ भन्ने खोज कार्य गराउने। यो त खोजीको पिरियड हो, खोजीको चरण हो। यो उदाहरणको रूपमा दिन सकियो। मैले योभन्दा माथि पनि बिरुवाको उदाहरण दिइसकेको छु। बिरुवामा पानी हाल्ने भन्ने विषयहरू कुराहरू आइसकेको छ माथिबाटै, त्यसैले यो उदाहरण क्रमशः यहाँ जोड्दै आएको छु। र अन्तिम भनेको चरण भनेको मूल्याङ्कन गर्ने, जसलाई इभालुएट भनिन्छ। यो इभालुएसन त तोकिएको उद्देश्य पुरा भयो कि भएन भनी मापन गरिने कार्य इभालुएसनमा गरिन्छ र विशिष्ट उद्देश्य कुन उद्देश्यको लागि शिक्षण गरिएको हो त्यो उद्देश्य मापन गर्नको लागि प्रश्नपत्रहरू, प्रश्न गर्ने, एक्टिभिटिजहरू गर्ने, विद्यार्थीहरूबाट त्यो उत्तर आउनको लागि विभिन्न किसिमको मूल्याङ्कनको साधनहरू प्रयोग गर्ने जस्ता कार्यहरू यो मूल्याङ्कन पिरियडमा, मूल्याङ्कनको चरणमा गरिन्छ। यसमा फर्मेटिभ मूल्याङ्कनहरूको कुरा छ, यहाँ क्विजको कुराहरू छ, परियोजना जस्ता औपचारिक मूल्याङ्कनका साधनहरू उपयोगी हुन्छन् यो चरणमा। र यो चरणमा विद्यार्थीलाई प्राप्त फिडब्याकको चक्र पुरा गर्दै निर्धारित सिकाइ उद्देश्यहरू हासिल भए वा नभएको सुनिश्चित गर्दछ। यदि तोकिएको उद्देश्य पुरा भएन भने लेसन फेरि दोहोऱ्याउनु पर्ने हुन्छ शिक्षक मित्रहरू हामीले। त्यसैले यो मूल्याङ्कन चरणको छोटकरीमा भन्दा यति बेला गर्ने भनेको सिकाइको उपलब्धि जाँच गर्ने, प्रश्नोत्तर, कार्यपत्र प्रस्तुति वा परीक्षण प्रयोग गर्ने जस्तो हुन्छ। जस्तै उदाहरणको रूपमा बिरुवालाई पानी किन आवश्यक छ भन्ने प्रश्नको उत्तर लेख्न लगाउने, किन आवश्यक छ भन्दा बिरुवा यसको सही उत्तर आयो भने सही ठिक गरिदिने हो, सही उत्तर आएन भने फेरि शिक्षण गर्ने हो। यति गरिसके पछाडि यो हाम्रो 5E lesson plan तयार भयो। अब 5E lesson 5वटा ई को आधारमा लेसन प्लान तयार हुन्छ। मैले यो 5वटा ई लेसन प्लानको सरल ढाँचा, यसलाई छोटकरीमा बुझ्ने सजिलो तरिका यहाँहरूलाई प्रस्तुत गर्न लागिरहेको छु मित्रहरू, हेर्नुहोस् है त यहाँ। अब यो चरण, शिक्षकको गतिविधि, विद्यार्थीको गतिविधि, 5वटा चरण यहाँ छ। जस्तै पहिलो इन्गेज भनेको छ। इन्गेजमा शिक्षकले प्रश्न सोध्छ, विद्यार्थीले उत्तर दिन्छ। यसै गरेपछि कक्षा मोटिभेट हुन्छ कक्षामा विद्यार्थीहरू। एक्सप्लोर दोस्रो भनेको अन्वेषण गर्ने। यति बेला अब पाठलाई बिस्तारै अगाडि बढाउने शिक्षकले, जसलाई भनिन्छ गतिविधि बढाउने, शिक्षकले विद्यार्थीले अवलोकन खोजी गर्ने कार्य हुन्छ। एक्सप्लेनमा शिक्षक अवधारणा स्पष्ट गर्ने, विद्यार्थी निष्कर्ष प्रस्तुत गर्ने। इलाबोरेट पिरियडमा शिक्षक थप अभ्यास गराउने, विद्यार्थी ज्ञान प्रयोग गर्ने। इभ्यालुएसन चरणमा शिक्षक मूल्याङ्कन गर्ने, विद्यार्थी उत्तर कार्य प्रस्तुत गर्ने। यो सजिलो तरिका मित्रहरू, यसले यो चाहिँ 5E lesson प्लानको सरल ढाँचा हो यो भनेको। यो तरिकाले कुन चरणमा के गरिन्छ भनेर मैले सर्ट सर्ट यसरी यहाँ दिएको छु। यति गरिसके पछाडि हामी जुनसुकै विषयको जुनसुकै कन्टेन्ट, विषयवस्तु, पाठ अनुसार हामी 5E को आधारमा लेसन प्लान सजिलै तयारी गर्न सक्छौँ। अब म अगाडि बढ्न चाहेँ मित्रहरू, म कक्षा 10मा अङ्ग्रेजी विषय पढाउँछु। म माध्यमिक तहको शिक्षक, इङ्ग्लिस टिचर हो। त्यसैले मैले पढाउने पाठको मैले रियल लेसन प्लान यहाँ रेडी गरेको छु, जो तपाईँहरूलाई म देखाउन चाहन्छु, जसलाई मैले sample of 5E lesson plan भनेर यहाँ टपिक पनि यहाँ छ। अब मेरो लेसन प्लान म तपाईँहरूलाई देखाउँछु है त। मैले योभन्दा अगाडि वार्षिक शैक्षणिक योजना तयार गरेर राखिसकेको छु, युट्युबमा पनि हालिसकेको छु, यहाँहरूले हेर्नु सक्नुहुनेछ, भिजिट गर्न सक्नुहुनेछ। त्यही आधारमा मैले यहाँ बनाएको छु एउटा लेसन प्लान, जो 5वटा ई को आधारमा छ। ट्रेडिसनल छैन यो चाहिँ 5वटा ई को आधारमा छ। मेरो लेसन प्लान हेर्नुहोस् यहाँ, नेम अफ स्कुल, यो स्कुलको नाम हो मेरो, class 10, subject English, unit 4, writing second भन्ने छ यहाँ। Topic rule and regulations, time 45 minute, number of students 56, period second, date यो हो, नेम अफ टिचर म भइहालेँ। अब यो पाठ्यक्रमको सुरु दैनिक पाठ्ययोजनाको टपिकमा लेख्ने कुराहरू हुन् यिनीहरू भनेको, जसलाई एउटा सेकेन्डरी कम्पोनेन्ट पनि भन्छ यो। अब मेरो फर्स्टमा छ स्पेसिफिक अब्जेक्टिभ्स भनेको छ, विशिष्ट उद्देश्य हो। विशिष्ट उद्देश्य बनाउँदाखेरि हामीसँग एउटा सूत्र छ, तपाईँ हामीलाई त्यो थाहा छ होला। शिक्षण पेसामा प्रवेश गर्न चाहनुहुने मित्रहरूलाई पनि त्यो पढ्नुपर्छ। स्मार्ट भन्छ, स्मार्टको आधारमा हामीले यो स्पेसिफिक अब्जेक्टिभ्स बनाउनुपर्छ। मैले पनि त्यही स्मार्टको सूत्र लगाएर बनाएको छु र मैले दुईवटा यहाँ स्पेसिफिक अब्जेक्टिभ्सहरू राखेको छु मित्रहरू। 45 मिनटको समयको लेसन प्लान बनाउनु भनेको यो माइक्रो टिचिङ, म्याक्रो टिचिङ हो। यो म्याक्रो टिचिङमा एटलिस्ट दुईवटा अब्जेक्टिभ्स हुनुपर्छ भन्छ, तर माइक्रो टिचिङ छ भने चाहिँ त्यसमा चाहिँ अब एउटा मात्रै हुन्छ, 10 मिनटको हुन्छ त्यो शिक्षण भनेको 10 देखि 15 मिनटको। त्यसैले अब यो भिडियो हेर्दै हुनुहुने शिक्षक मित्रहरू जो कक्षा 10मा अङ्ग्रेजी विषय, कक्षा 9मा अङ्ग्रेजी विषय पढाउँदै हुनुहुन्छ भने त उहाँहरूको लागि झन् यो एकदमै उपयोगी हुनेछ यो भिडियो। मैले बनाएको यो लेसन प्लानले तपाईँहरूलाई पनि त्यही अनुसार बनाउनु भयो भने र तपाईँहरूले पनि अर्को आइडिया लगाएर फेरि बनाउनु भयो भने यसले चाहिँ यो सहयोगीको रूपमा काम गर्नेछ यो भिडियो सामग्रीहरू। र क्लास 10को युनिट 4को राइटिङ 2मा हेर्नुहोस्, त्यहाँ चितवन नेसनल पार्कमा भिजिटर्सहरूले के के गर्न हुने, के के गर्न नहुने भनेर त्यहाँ rules and regulations for the visitors भनेर टपिक दिएको छ। अब त्यो रुल्स एन्ड रेगुलेसन्स पढिसकेपछि अन्य क्षेत्रमा पनि विद्यार्थीहरूले रुल एन्ड रेगुलेसन्सहरू बनाउन सक्नेछ भन्ने सिकाइको मेन उद्देश्य नै रहेको छ। त्यसैले मैले मेन उद्देश्य भनेको यसरी बनाएको छु। यहाँ हेर्नुहोस् है, पहिलो त्यहाँको डिफिकल्ट मिनिङ्सहरूको अर्थ भन्ने छ। दोस्रो यो एलाउड टु, प्रोहिबिटेड टु जस्ता फ्रेजहरूको प्रयोग गरेर रुल एन्ड रेगुलेसन्स लाइब्रेरीमा, ल्याबोरेटरीमा, क्लासरुममा, डाइनिङ रुममा पनि विद्यार्थीहरूले जेनरलाइजेसन्स गर्न सक्नेछ भन्ने उद्देश्य राखेको छु। यो दुईवटा उद्देश्य पुरा गर्नको लागि अब म 5E lesson plan तयारी गर्छु। सेकेन्ड, अब उद्देश्य पछाडि हामीलाई चाहिने भनेको शैक्षणिक सामग्री हो। शैक्षणिक सामग्री इन्स्ट्रक्सनल मटेरियल्सहरू यसरी मैले दिएँ, जस्तै यो video clip of park rules with rules and regulations, card, picture, flash card, another daily use materials, यिनीहरू आवश्यक पर्छ भनेर दिएको छु। अब यो टिचिङ लर्निङ एक्टिभिटिज भने पनि, क्लासरुम एक्टिभिटिज भने पनि अब हामी 5E lesson plan, 5E को आधारमा हामी लेसन प्लान रेडी गर्छौँ। Classroom activities based on the 5E model. पहिलो छ इन्गेज। इन्गेजलाई मैले 5 मिनट समय छुट्याएँ। जम्मा 45 मिनटको पिरियड छ, त्यसमा 5 मिनट टाइम चाहिँ मैले क्लास मोटिभेसनतर्फ मैले छुट्याएँ, जसलाई इन्गेज भनेको छ। र यो इन्गेज पिरियडको मेन उद्देश्य भनेको विद्यार्थीहरूलाई पढाइप्रति मोटिभेट गराउनु नै हो। कक्षा सुरु म गर्छु, भिडियो क्लिप अथवा पिक्चर देखाएर म विद्यार्थीहरूलाई को ध्यान आकर्षण गराउँछु। पहिला यसलाई यो वार्मिङ अप भने पनि यो सुरुमा वार्मिङ अप गर्नुपर्छ भन्छ, यो वार्मिङ अप नै हो यो भनेको। अनि after that rules and regulations public प्लेसेसहरूमा तिमीहरूले देखेको छौ कि छौ न भनेर विद्यार्थीलाई सोध्छु। यसरी यहाँ इङ्ग्लिसमा देखाएको छु, मैले नेपालीमा यहाँहरूलाई भन्दैछु। यति गरेपछि कक्षा मोटिभेट भयो, विद्यार्थीहरू पढाइप्रति जागरुक भए, प्रेरित भए, वार्मिङ अप पनि भयो। अब I will start the lessons. That period is called भनिन्छ, यसलाई एक्सप्लोर पिरियड भन्छ। यसलाई 10 मिनट समय छुट्याएको छु। यो पिरियडको, यो चरणको मेन उद्देश्य भनेको विद्यार्थीहरूलाई टेक्स्टमा दिएको कार्यप्रति एक अर्कामा अन्तर्क्रिया गर्नको लागि केन्द्रित हुनेछ र नयाँ रुल एन्ड रेगुलेसन्स कसरी बनाउने भन्ने विषयको उपायहरू पनि विद्यार्थीहरूले सोच्नेछ यो पिरियडमा। र विषयवस्तुमा अब म प्रवेश गरिसकेँ यो एक्सप्लोर पिरियडमा जाँदा। अब विद्यार्थीहरूलाई म कसरी रुल्सहरू बनाउँछ त्यो चिन भनेर म टेक्स्टमा दिएको कुराहरू पढ्न लगाउँछु। त्यस पछाडि विद्यार्थीहरूलाई यी डिफिकल्ट मिनिङहरू purchase, enclosure, prohibited, visitors, prosecution जस्ताका मिनिङहरू पत्ता लगाऊ भनेर सोध्छु। विद्यार्थीहरू सबै एक अर्कामा अन्तर्क्रिया गर्छन्। अनि encourage them to highlight and underline or underline the key points. मुख्य मुख्य कुराहरू त्यहाँ के के छ त्यो कुराहरूको लागि विद्यार्थी भाइ बहिनीहरूले हाइलाइट गर्नुहोस् अर अन्डरलाइन गर्नुहोस् भनेर तिनीहरूलाई म अभिप्रेरित गर्छु, उत्साहित गर्छु, इन्करेज गर्छु। यति गरिसके पछाडि they all are busy in the interacting focused on the topic on the text बुकमा हुन्छन्। Then after explain छ, यो व्याख्या पिरियड छ। यो व्याख्या चरणलाई 10 मिनटको समय मैले छुट्याएँ। यो व्याख्या पिरियडमा विद्यार्थीहरूले यो रुलहरूको बन्नुको कारण के के हो, त्यो कसरी बने भन्ने बुझाइलाई अझ स्पष्ट गर्ने उद्देश्य चाहिँ यो व्याख्या पिरियड चरणमा म राख्छु। अब व्याख्या यसरी मैले गरिदिएँ। अब यो शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गतको अर्को यो फेज हो। यो पहिला टेक्स्टमा त्यो रुल्स एन्ड रेगुलेसन भन्ने टेक्स्टमा दिएको भोक्याबुलरिजहरू र रुल्सहरूको बारेमा छलफल गर्न लगाउँछु। अनि सम्पूर्ण विद्यार्थीहरू छलफल विधिमा पार्टिसिपेट हुन्छन्। अनि कोही कोही विद्यार्थीहरूलाई ऱ्यान्डमली केही मिनिङहरू पनि सोध्छु। विद्यार्थीहरूलाई महत्त्वपूर्ण लागेको रुल एक अर्कामा सेयर गर्नुहोस् भनेर म फेरि एक अर्कामा तिनीहरूलाई ऱ्यान्डमली क्वेसन्सहरू सोध्छु। त्यस पछाडि विशेष त्यो फ्ल्यास कार्डमा दिएको भोक्याबुलरीहरू जो थियो त्यसको अनि त्यसको र रुल्स एन्ड रेगुलेसन्स कसरी बन्छ त्यसको सब्जेक्ट भर्ब एग्रिमेन्ट अथवा प्याटर्न पनि म व्हाइट बोर्डमा लेखेर त्यसको कारणसहित विद्यार्थीहरूलाई म रिजनसहित देखाउँछु। विद्यार्थीहरूले म सँगसँगै सिक्ने पनि छ। अनि इलाबोरेट भनेको छ। अब यो इलाबोरेटलाई मैले 10 मिनट समय छुट्याएँ। यो पिरियडको मुख्य उद्देश्य भनेको सिकेको सिकाइलाई वास्तविक जीवनमा कसरी लागू गर्ने भन्ने बुझाइलाई र तिनीहरूको विद्यार्थीको ज्ञानलाई अझ गहिरो बनाउने उद्देश्य यो पिरियडमा हुन्छ। अब यो समयमा के क्लासरुम एक्टिभिटिज गरिन्छ भने कक्षालाई मैले जम्मा 56 जना स्टुडेन्ट्सको छ एउटा क्लास 4 ग्रुपमा मैले डिभाइड गरेँ। अनि प्रत्येक ग्रुपलाई मैले 4वटा क्षेत्रको रुल्स एन्ड रेगुलेसन्स बनाउनु भनेर काम दिन्छु। जस्तै एउटा प्लेग्राउन्ड रुल्स, अर्को डाइनिङ रुल, अर्को क्लासरुम रुल्स छ। अनि त्यो प्रत्येक ग्रुपमा फेरि विभिन्न रोल प्ले पनि म गराउँछु विद्यार्थीहरूलाई, जस्तै एउटालाई मोडरेटर, अर्को नोट किपर, अर्को प्रेजेन्टर र अरू रिपोर्टरको रूपमा म गराउँछु। यति गरिसकेपछि उनीहरूलाई यो क्रियाकलाप 5 मिनटभित्रमा गर्छ। अनि सब त्यो चारैवटा ग्रुपबाट तयार भएको रुल्स एन्ड रेगुलेसन्सलाई प्रदर्शन गर्न म लगाउँछु र तिनीहरूले गरेको प्रेजेन्टेसनमा म फिडब्याक उपलब्ध गराउँछु। यति गरिसके पछाडि विद्यार्थीहरूले त्यहाँ चितवन नेसनल पार्कमा भएको रुल्स एन्ड रेगुलेसन्स पढिसके पछाडि अन्य क्षेत्रमा जस्तै लाइब्रेरी रुल्स भयो, डाइनिङ रुल्स भयो, क्लासरुम रुल्स भयो, त्यसमा पनि रुल्स एन्ड रेगुलेसन बनाउन सक्नेछ भन्ने उद्देश्यको साथ मैले यो इलाबोरेट चरणमा सबै क्रियाकलाप गरिसकेको हुन्छु। गरिसके पछाडि उहाँ विद्यार्थीहरूलाई म उनीहरूको प्रस्तुतिकरणको पछाडि फिडब्याक उपलब्ध गराउँछु र at the end of the class लगभग लगभग अन्तिम अन्तिममा, इन्डमा त होमवर्क दिने हो, तर यहाँ चाहिँ अन्तिम हुनुभन्दा अघिल्लो पिरियडमा इभ्यालुएसन गर्छु। तोकिएको उद्देश्य पुरा भयो कि भएन भनेर मापन गरिने मापनका साधनहरू यो इभ्यालुएसन पिरियडमा हुन्छ। र यो पिरियडको मेन उद्देश्य भनेकै विद्यार्थीहरूलाई पढाइप्रति पुनर्बल गर्नु र उनीहरूले सिकेको भौतिक कुराहरूको बुझाइको मापन गर्ने क्रियाकलाप चाहिँ यो फाइनल स्टेजमा हुन्छ। र यो इभ्यालुएसन चरणमा चाहिँ जस्तै यो conservation, flora and fauna, purchase, persecutions जस्ता वर्ड्सहरूको मिनिङ सँग म्याच गर्ने वर्ड्सहरू र यो मिनिङहरूलाई जम्बल लेटर्सहरू लेखेर यसलाई अनस्क्राम्बल गर्न लगाउँछु। जम्बल लेटर्सहरू गर्ने र त्यसलाई स्क्राम्बल वर्ड्सहरूलाई अनस्क्राम्बल गरेर वर्ड्स मिलाउने कार्य पनि यो पिरियडमा म गराउँछु। विद्यार्थीले गर्न सक्छ सक्दैन त्यो काम इभ्यालुएसन चरणमा गराउँछु। अनि ask the questions, this questions, यस्ता क्वेसन्सहरू सोध्ने, जस्तै अब what should a person do in the dining hall in the library, यो रुल्समा पर्छ। What should a person not do in the dining hall, के गर्न हुँदैन के गर्न हुन्छ भन्ने कुरा।
अनि playground, classroom using classroom रुल्सहरू चाहिँ अलाउड टु, प्रोहिबिटेड टु जस्ता फ्रेज लगाएर बनाउनु रुल भनेर पनि दिन्छु। अनि रुल एन्ड रेगुलेसन बनाउँदा के भर्बहरूको प्रयोग हुन्छ, कस्तो खालको भर्ब्सहरूको प्रयोग हुन्छ भन्ने कुराहरू त्यहाँ दिन्छु। अनि पार्कमा भिजिटर्सहरूले के गर्न हुँदैन जस्ता क्वेसन्सहरू सोधिसके पछाडि लगभग तोकिएको उद्देश्य पुरा भयो कि भएन भनेर मापन गर्ने क्वेसन्सहरू यिनीहरू हुन्छ। र यो क्वेसन्स दिइसके पछाडि विद्यार्थीहरूबाट इभ्यालुएसन गरिसके पछाडि तिनीहरूले सिके वा सिकेनन् भन्ने विषयको स्पष्ट थाहा हुन्छ, टिचरले जानकारी गर्न सक्छ। र at the end of this video, I mean in this lesson plan, यो लेसन प्लानको अन्त्यमा गएर होमवर्क दिन्छु। यो होमवर्क दैनिक पाठ्य योजनाको एउटा अन्तिम अङ्ग पनि हो। र यो होमवर्कमा चाहिँ मैले यसरी दिएँ, write a set of rules and regulations for a library using the following clues। यो तरिकाले मैले एउटा लाइब्रेरीमा प्रयोग गरिने रुल्स एन्ड रेगुलेसन्स बनाउनुहोस् भनेर दिन्छु। एनइबीले लिने परीक्षाको एसइई परीक्षाको प्रश्नपत्रमा पनि हामीले यो रुल्स एन्ड रेगुलेसन्स 5 अङ्कको सोध्छ र त्यति बेला दिने तरिका यस्तै क्लु हुन्छ र यही क्लुको आधारमा चाहिँ विद्यार्थीहरूलाई होमवर्क दिएर भोलिपल्ट चेक गराउने हिसाब गर्ने हिसाबले दिन्छु। र यति गरिसके पछाडि यहाँ एट लास्टमा अन्तिममा चाहिँ subject teacher, internal supervisor, external supervisor, school seal भनेर यहाँ यसरी राखिएको हुन्छ। Subject teacher, internal head teacher भइगयो, एक्सटर्नल शिक्षा शाखाबाट आयो भने एक्सटर्नलले पनि गर्छ, तर विशेष गरिकन यो सब्जेक्ट टिचर र हेड टिचर मात्र लेख्दा भइहाल्छ मित्रहरू। मैले चाहिँ यो अलिकति बाहिरबाट एक्सटर्नल आयो भने पनि रहोस्, सही गर्ने ठाउँ होस्, अनुगमन गर्ने ठाउँ होस् भनेर मैले यो राखेको मात्रै हो। र अन्तिममा स्कुल सिल भनेर यहाँ राख्ने या विद्यालयको छापा हाल्ने। यति गरिसके पछाडि हाम्रो 5E को आधारमा बनेको लेसन प्लान मेरो तयार भयो मित्रहरू। यति भन्दै तपाईहरुलाई यो भिडियोले कतिको सहयोग गर्छ राम्ररी सुनेर बुझेर यहाँहरूले थप फिडब्याक पनि मलाई पनि दिन सक्नुहुनेछ। र म अर्को पटक फेरि अर्को किसिमको अर्थात् ट्रेडिसनल किसिमको दैनिक पाठ्य योजना बनाएर फेरि तपाईहरु समक्ष उपस्थित हुनेछु भन्दै आजलाई म बिदा हुन चाहन्छु। हवस् त, thank you.